स्वागत छ। सर, यो आयोजनामा अनुभव कति भयो
मेरो अब 2 दिन बाँकी छ 3 महिना हुनमा, 3 महिना मेरो हुन लागेछ।
हजुर, अब यो अफिसको चाहिँ अब यो कार्यालयको चाहिँ सरस्वती चाहिँ यो अहिलेको योजनाहरू बारेमा थोरै केही भन्नुहुन्थ्यो।
अब यो बागमती सिँचाइ आयोजना
हजुर।
2039देखि नै यसको 37 सालदेखि नै सञ्चालन भएको योजना हो। अहिले यसले हामी 45,600 हेक्टरमा सिँचाइ भइराखेको बागमती सिँचाइ आयोजना हो, जसमा हाम्रो दुईवटा शाखा मूल शाखा नहर छन् हैन, जसमा पश्चिमी मूल नहर र पूर्वी मूल नहर। पश्चिमी मूल नहर अन्तर्गतमा हामीलाई 23,000 हेक्टरमा सिँचाइ भइरहेको छ भने पूर्वी मूल नहरमा 22,600 हेक्टरमा सिँचाइ भइराखेको छ हाल हैन। र कमान्ड क्षेत्र पनि विकास क्रमैमा छ, भइराखेको छ, अहिले कमान्ड क्षेत्र विकास भइराखेको छ। यो हाम्रो फर्स्ट स्टेजको फर्स्ट फेज अन्तर्गत कमान्ड क्षेत्रको विकास अहिले भइराखेको छ हैन, भइसक्यो। 45,600 एरिया लगभग कमान्ड क्षेत्रको विकास भइसकेको अवस्था छ हैन। अब हामीलाई फर्स्ट स्टेजको सेकेन्ड फेजमा 22,400 हेक्टर रौतहट जिल्ला, रौतहट र पर्सा बारा जिल्ला गरी 22,400 हेक्टरमा सिँचाइ सुविधा बनाउनु छ। जब त्यसको लागि हामी लालबकैयामा एउटा साइफन स्ट्रक्चरको निर्माण गर्न बाँकी छ हैन। अब त्यो भइसकेपछि हामीलाई रौतहटको केही एरिया र बारा जिल्लाको केही एरिया गरी 22,400 हेक्टरको कमान्ड क्षेत्र विकास गर्नु छ। त्यो अब यो हाम्रो फर्स्ट स्टेजको सेकेन्ड फेजमा हो।
हजुर।
फर्स्ट स्टेजको फर्स्ट फेज त हाम्रो लगभग 45,600 हेक्टर कम्प्लिट भएर हाम्रो सिँचाइ भइराखेको छ। 22,600 हेक्टर जुन हाम्रो 45,600 हेक्टर सिँचाइ छन् त्यो हाम्रो एउटा काउन्टेबल सिँचाइ हो र हामीले योभन्दा बढी सिँचाइ गरिराखेको छौँ। लगभग 50,000 हेक्टरमा सिँचाइ भइराखेको छ हालको अवस्थामा। किन त्यो बेलामा हामी जङ्गलको क्षेत्रमा जङ्गल एरिया पनि मासेर खेतमा परिणत भइसकेको छ। कति हामी अपल्यान्डको क्षेत्रमा नहर जहाँबाट गएछ पानी सरर गइराखेको ठाउँमा पनि लिफ्टिङ गरेर पनि 2-3 हजार 1-1.5 हजार सिँचाइ त्यस्तो सिँचाइ पनि भइराखेको छ। लिफ्ट गरेर जो पानी पम्पिङ सेटबाट चाहिँ समर्सिबल मोटरहरूबाट तानेर पानीको सिँचाइ भइराखेको छ। र केही एउटा हामी एस्केप स्ट्रक्चरबाट पनि बलरीखोर भन्ने एउटा शाखा जस्तो बनेको छ। एस्केपको लिकेज पानीबाट उनीहरूले पनि राम्रो करिब करिब 400 हेक्टर जति एरियामा सिँचाइ गरिराखेको छ। त्यो पनि जङ्गलकै क्षेत्रको एरियामा कमान्ड क्षेत्र विकास गरेर उनीहरूले सिँचाइ लिइराखेको छ। जसमा हाम्रो अहिले लगभग 22,000 22,500 हेक्टर जति सिँचाइमा तिनैपल्ट क्रप हुने बाली बिरुवाहरू भइराखेको छन् अहिले बागमती सिँचाइ आयोजनाबाट। बाँकी यस्तो राम्रो पोटेन्सियल छ हाम्रो। त्यो हेर्दाखेरि अहिले हाम्रो त्यो प्याकेटहरू त्यो जुन हामी 22,600-700 प्याकेट जुन एरिया बनिराखेको छु त्यो हाम्रो पन्जाबभन्दा पनि राम्रो उत्पादन भएको प्याकेज हो। अरू बाँकी ठाउँमा हामीलाई 2 बाली 2.5 बाली भइरहेको छ। त्यसमा पनि हाम्रो राम्रो छ, प्रोडक्सन रेट एकदम हाई छन् त्यहाँ, कुनै उ छैन। हामी समयमा र पानी त त्यति अब विन्टर सिजनको लागि त धेरै पानी, समर सिजन हाम्रो हिउँदे बालीको लागि त धेरै पानी प्रशस्त छैन, त्यही पनि जति पानी छ हाम्रो 10 देखि 30 क्युमेक पानी हुन्छ। त्यही पानीले हामी दुइटै शाखामा पूर्वी पश्चिमी र पूर्वी नहरमा पनि 3वटा शाखा नहर छन् हामीसँग है। पूर्वी मूल नहरमा 3वटा शाखा छ, मानपुर, गढैया र लक्ष्मीपुर शाखा। अब यो मानपुरमा पनि मानपुर, गढैया, लक्ष्मीपुर यिनीहरूमा पनि हामीले विन्टर सिजनमा हामी 10 देखि पछि पूर्वी मूल नहरमा 10 देखि 30 15 क्युमेकसम्म पानी हिउँदको बालीमा हामी दिन्छौँ। वर्षा पानीको लागि हामीले अभाव छैन होइन। वर्षामा हामी भदौ असोजतिर अलिकति स्कार्सिटी हुन्छ, त्यस भएर हामी रोटेसन सिस्टमबाट इरिगेसन पठायो भने पुगिरहेको छ किसानहरूलाई। र मलाई लाग्छ धेरै फाइदा लिइराखेको त्यो क्षेत्र परेको छन्, राम्रो उत्पादनमा धेरै हाई छन्, पोटेन्सियली धेरै हाई छ त्यहाँको उत्पादन हेरेपछि किसानको आय स्तर त्यहाँबाट पनि थाहा हुन्छन्। किसानको आय स्तर आम्दानीको लेभल धेरै हाई छन्। त्यो उनीहरूको उत्पादनको क्रपिङ प्याटर्न पनि एकदमै राम्रो खाले छन्, जसले गर्दा बागमती मलाई लाग्छ एकदम अति सक्सेस प्रोजेक्टको रूपमा देखिएको छ। अब यसलाई हामी सुनकोशी मरिन बहुउद्देश्यीय आयोजना आइसकेपछि हाम्रो लक्ष्य त 1,22,000 हेक्टरको हो होइन। 1,22,000 हेक्टरमा अब दोस्रो स्टेजमा हामी काम सुरु हुँदाखेरि हामी सुनकोशी मरिन डाइभर्सनमा एउटा हाइड्रो पावरको निर्माण गर्नु छ। त्यसपछि हाम्रो झिम नदीमा साइफन बनाएर तल सर्लाहीको केही पार्ट र महोत्तरीको पार्ट गरेर फेरि 54,400 हेक्टर सिँचाइ बनाएर हाम्रो 1,22,000को विस्तार गर्नु छ। र यतातिर हामी भने बारा जिल्लाको पनि जुन भने नि मैले लालबकियामा साइफन बनाएपछि 22,400 हेक्टर बारा र रौतहटको केही भाग गरेर बाहिर त्यो यो पुरा हुनको लागि अलिक केही समय लाग्छ।
हजुर
अब सुनकोशी मरिनको पनि अध्ययन भइसकेको कुरा मैले थाहा पाएको छु।
हजुर।
अब उहाँको लागि पनि अब फन्डको लागि डोनर खोजिराख्नु भएको छ। अब त्यसको
अब यो आयोजना, हजुर, अब यो आयोजना गर्दै गर्दाखेरि चाहिँ अब यो बाढीले कतिको दुःख दिन्छ?
बाढीको त अहिले खासै हामी अलिकति प्रोटेक्सन बाढीको न्यूनीकरणको लागि हामी सर्टेन बाढी नदी संरक्षणको कार्यक्रम अलि गरिरहेका छौँ हामी।
हजुर।
लगभग हाम्रो बागमती नदीबाट धेरै प्रोटेक्सनको काम भइसकेको छ होइन। अब हामी चाँदीमा केही बाँकी छ होइन, चाँदीले अलिकति दुःख दिइराखेको थियो, त्यसमा पनि थोरै 6-7 किलोमिटर दुइटै क्षेत्र मिलाएर दुइटै लेफ्ट राइट ब्याङ्क गरेर 6-7 किलोमिटर बनाएपछि हाम्रो कम्प्लिट हुन्छ। अब त्यति खासै बाढीको अहिले प्रब्लम छैन। चाँदीमा अहिले काम भइरहेको छ, अनगोइङ मेरो प्रोजेक्ट छ अहिले 5-6 करोडको एउटा प्रोजेक्ट चलिरहेको छ संरक्षणको रूपमा।
हजुर।
त्यो पनि भौतिक प्रगति त मेरो 195% भइसकेको छ, तर बजेटको अभावले गर्दा भुक्तानी हुन बाँकी छ, करिब लगभग 3.75 करोड रुपियाँ जति बाँकी छ भुक्तानी हुन। अब थप बजेटको रूपमा त्यहाँ लग्छौँ र त्यो प्रगति भइसकेको छ। अनि जुन 2.5 किलोमिटर हाम्रो बागमतीसम्म चाँदी नदीको प्रोटेक्सन गर्ने काम छ, त्यसको लागि पनि हामी पहल एस्टिमेट हाम्रो तयार भइसकेको छ र हामी दुइटैतिर गर्दाखेरि 4.5 किलोमिटर अहिले तत्कालिक हामी माग गर्ने पक्षमा छौँ।
हजुर। ए हजुर।
त्यसपछि हाम्रो त्यो एरियाको र माथिमा केही 2 किलोमिटर जति बनाइसकेपछि चाँदी नदी नियन्त्रण पनि प्रोटेक्सन भइसकेपछि कमान्ड क्षेत्रलाई त्यतिको क्षति हुने सम्भावना मैले हेर्दिनँ।
ए हजुर हजुर हजुर
अहिले बागमती संरक्षण भएकै हो, अब चाँदीको पनि काम भइ नै राखेको छ, त्यसैले गर्दा त्यति खासै प्रब्लम हुँदैन।
हजुर। अब यो योजनामा चाहिँ सरले अब चाहिँ भन्नुभयो कि बजेटको कुरा गर्नुभयो होइन, यो बजेट चाहिँ अब यो नेपाल सरकारले मात्रै चाहिँ कि व्यवस्थापन गर्छ कि अब बाहिरी लगानी पनि के कसो छ?
हजुर, अब यसपालिदेखि हामी साउदी यहाँबाट टर्मिनेट भइसकेको थियो होइन।
हजुर हजुर
हाल फेरि एउटा मैले प्याकेज झाँझ नदीमा उ गर्नको लागि अहिले एउटा सानो प्याकेट हामी चलाइराखेका छौँ, जो 15 करोड 85 लाखको लागतमा छन्।
हजुर
अहिले भर्खर हामी एक महिना पहिला साउदीको मिसनसँग हाम्रो एउटा एग्रिमेन्ट भएको छ, मेरो र उहाँको बिचमा, हाम्रो बागमती आयोजनाको तर्फ र उहाँबाट, र उहाँले अहिले रेडी हुनुभएको छ कि म बागमतीमा लगानी गर्न तयार छु, तपाईँले एउटा पोटेन्सियल प्याकेट बनाएर ल्याउनुहोस्, म बागमतीमा लगानी गर्न तयार छु।
हजुर हजुर हजुर। उनीहरूको चाहिँ के इन्ट्रेस्ट छ कि के छ सर? इन्ट्रेस्ट हो कि कसो हो?
इन्ट्रेस्ट छैन कि बागमती एउटा उहाँलाई, उहाँको के इन्ट्रेस्ट हो, बागमती एउटा राम्रो प्रोजेक्ट हो, सफल प्रोजेक्ट छ, बागमतीको सबै चिज उहाँको एकदम सिस्टमेटिक तरिकाबाट चलिरहेको छ, त्यो भएर इन्ट्रेस्टको रूपमा मात्रै उहाँको बागमतीप्रति अनि अलिक कम्युनिटी बेस मुस्लिम बढी कम्युनिटी भएकोले पनि उहाँहरूको अलिकति इन्ट्रेस्ट त कि हाम्रो मुस्लिम पनि अलिकति डेभलप हुन्छ भनेर त्यो सोचले पनि अलिकति लगानीतिर आकर्षण देखिएको छ मेरो विचारमा।
हजुर। हो हो हुन्छ। हो हो। हजुर हजुर। अनि उहाँले चाहिँ के अब यो नेपाल सरकारको चाहिँ मार्फतबाट गर्नुहुन्छ कि अब सिधै आएर गर्नुहुन्छ?
होइन, नेपाल सरकारबाट आउनुहुन्छ, अर्थ मन्त्रालय थ्रु आउनुहुन्छ, हामी सिधै गर्दैनौँ, हामी त्यसको च्यानल हुँदैन, हामी त्यो डाइरेक्ट आयोजना र हामी साउदी मिल्न सक्दैनौँ, हामी अर्थ मन्त्रालय थ्रु नै आउनुपर्छ र सरकार
ए ए ए हजुर हजुर। हजुर हजुर हजुर। होइन अब यहाँको अब के अब विदेशी लगानी आउँदाखेरि गुनासो के हुन्छ भन्दाखेरि अब चाहिँ एक द्वार प्रणालीबाट नभइकन हजुरको चाहिँ अब चाहिँ के अरे आफू मन खुसी गर्छन् भन्ने चाहिँ जुन चाहिँ बाहिर समाचार आउँछ त्यसका हजुर हजुर
होइन होइन, त्यस्तो खुसी हामी सरकारलाई ओभरटेक गर्नै सक्दैनौँ, हामी जान पनि सक्दैनौँ, हामी नर्म्सको भित्रमा छौँ, त्यसैले हामी सरकार माध्यमबाट नै आउँछौँ। अर्थ मन्त्रालयले पनि हामी समात्छौँ, उहाँले पनि त्यही गर्छन्, अर्थ मन्त्रालय समातेर यहाँ म ऊ गर्नु इन्ट्रेस्ट हो मेरो भनेर उहाँले नै डाक्नुहुन्छ सबैलाई।
हजुर हजुर। हजुर, अब उहाँहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ बागमतीमा मात्रै हो कि अन्त पनि के छ कसो छ?
उहाँ सिक्टामा पनि थियो, अब सिक्टाको के गर्छ मलाई त्यति थाहा भएन, तर स्पेसली बागमतीको प्रति उहाँको इन्ट्रेस्ट अलि बढी मैले हेरेँ यसपालिको उसमा।
हजुर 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 हजुर
अहिले नयाँ हाम्रो उहाँ डाक्टर नासिर हुसैन भन्ने आएको थियो, उहाँको इन्ट्रेस्ट अलिकति मैले बढी हेरेँ बागमतीमा।
हजुर हजुर हजुर
तपाईँहरूले अलिकति कि मलाई इम्प्याक्ट स्टडी मैले अहिलेसम्म साउदीले गरेको लगानी कतिको छ भनेर त्यसबाट कति प्रतिफल पाएछ किसानहरूले, कस्तो ऊ पाएछ भने एउटा इम्प्याक्ट स्टडी रिपोर्ट मलाई पठाइदिनुहोस्, त्यसपछि मैले हामी आफ्नो देशमा पनि देखाउँछौँ, अनि त्यसको छाप भएपछि हामीले तपाईँमाथि एउटा राम्रो रिपोर्ट बनाएर दियो भने के के गर्ने हो तपाईँहरू एउटा बनाएर दियो, म लगानी गर्न तयार छु भनेर उहाँले एउटा ऊ देखाएछ, मौखिक आदेश देखाएछ।
हजुर। ए हजुर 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 हजुर। अब चाहिँ यो हजुरले अघि भन्नुभयो कि मुस्लिम समुदाय भएको भएर मात्रै हो कि अब तपाईँको
होइन, मुस्लिम समुदायको कुरा त्यो तपाईँलाई थाहै छ, रौतहट जिल्लामा अलिकति मुस्लिम कम्युनिटी बढी छन् होइन, तपाईँलाई थाहा छन्, सबैभन्दा बढी अहिले रौतहट जिल्लाको प्याकेटमा छ, सब स्वाभाविक हो, मुस्लिम भएर मुस्लिमप्रति अलिकति एट्र्याक्सन हुनु स्वाभाविक हो, तर त्यसमा मुस्लिमै मात्रै पर्दैन नि, अरू अरू पनि पर्छन्, तर मेजर फोकस सबैको त्यही हुन्छ कि आफ्नो कम्युनिटी मदरसा यताउतिमा बढी ध्यान गएपछि त्यस्तो ठाउँमा उसले बढी फोकस दिन्छन् कि त्यो ठाउँमा अलिकति विकास गर्दै बेटर हुन्छ।
हजुर। अब त होइन, त्यो हजुर हजुर दिन्छ। होइन, तराईमा त के छ भन्दाखेरि अहिले चाहिँ मदरसा धेरै नै चाहिँ निर्माण गरिएको छ भन्ने छ नि त, त्यही भएको भएर।
अनि त्यस्तो छ अलिकति। हुन त उहाँले सौदीले धेरै लगानी गरेको छ, हामीलाई त्यसरी पनि जान मिल्दैन।
हजुर, मिल्दैन।
मैले एउटा अहिले पनि सोध्नुहुन्छ हाम्रो कुनै मुस्लिम बे प्याकेटहरू छ भने तपाईँ देखाउनुहोस्, त्यहाँ मैले अलि बढी उ गर्छु भनेर भन्नुहुन्छ।
ए हजुर हजुर
तर लगानी उसले धेरै गरिसकेको छ, त्यस्तो पनि भन्न मलाई भन्न डाइरेक्ट मुस्लिम होइन, त्यसको लागि त हिन्दू पनि धेरै बेनिफिटेड भएको छ।
हजुर
त्यो होस्, बागमतीको लागि त उहाँले धेरै चिज दिनुभएको छ, यति हो।
हजुर हजुर ए हजुर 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 हजुर
अब बिचमा अलिकति ग्याप थियो, त्यो ग्यापलाई अलिक मिट गराउनको लागि मेरो पहल छ। अब हेर्दै जाउँ अब कतिसम्म गर्न सक्छु, मेरो त सानो पिरियड हो अहिले।
हजुर। अब आगामी, हजुर, अब चाहिँ आगामी चाहिँ प्रोजेक्टहरू अब यो अलिकति।
फेरि अब आगामीको लागि हामीले अहिले के गर्दै सुनकोशी मरिन डाइभर्सन यदि एस्योर भइसकेपछि हामी दुईवटा साइफनको लागि स्पेसली कमान्ड क्षेत्र विकास गर्नको लागि एउटा सर्लाही जिल्लामा झिममा एउटा साइफन बनाउनको लागि मैले बजेट माग दिनुपर्ने हो, त्यसको लागि मैले डिटेल स्टडी गराइराखेको छु।
हजुर हजुर
अनि यतातिर मैले लालबकिया रौतहट जिल्लातिर लालबकिया नदीमा उता पर्सासम्म बाह्रसम्म पुगाउनको लागि पर्सामा पनि साइफनको लागि त्यहाँ ठुलो स्प्यान भएको छ, यसको डबल छन्, त्यहाँ पनि हामीले त्यो बनाउन अहिले त्यो बनाइसकेपछि हामीले कमान्ड क्षेत्र विस्तार गर्न सजिलो हुन्छ।
हजुर ए हजुर हजुर हजुर
अब यो कुन बेला हामी गर्छौँ, पानीको डिस्चार्ज सुनकोशी मरिन यतातिर आइसकेपछि त्यो स्योर हुन लागेपछि हामी त्यसको प्यारलले त्यसकै समानान्तर वेमा हामी जान खोजिराखेका छौँ कि।
हजुर
अब अहिलेदेखि नै हामीले स्टडी गरिराखेका छौँ, हामी सम्भावित अध्ययनको लागि हामीहरू टिमहरू खटाइसकेका छौँ, हामी अध्ययनको लागि रिपोर्टको लागि पनि तयार गरिराखेका छौँ।
हजुर हजुर हजुर
त्यसको किनकि पछि हामी आइसकेपछि बनाउँदाखेरि ढिलो हुन्छ, त्यस सँगसँगै यतातिर सुनकोशी मरिनको पनि काम चल्छ, यतातिर हाम्रो काम पनि हुन्छ भने अहिले लागिरहेको छ।
हजुर
यसको साथसाथै हामी एउटा अगुमेन्टेड सिँचाइ प्रणाली जसमा थप सिँचाइको लागि जहाँ टेलमा पुछारमा जुन जुन शाखा छ प्रशाखा नहरहरू छ त्यसको पुछारमा पानी पुग्दैन, त्यहाँ धेरै स्रोतहरू छन्, पानीको स्रोतहरू छ, त्यो स्रोतलाई हामीले एउटा सानो इन्टेक बनाएर सानो हेडवर्क्स बनाएर त्यो पानीलाई पनि हामी पुछारको एरियामा मिट गराएका छौँ।
हजुर हजुर हजुर
त्यस्तो पनि हामी अहिले पाँचवटा प्रोजेक्ट अहिले मेरो चलिरहेको छ।
हजुर हजुर हजुर
अझै मैले दुई चारवटा प्रोजेक्ट त्यसमा थप्न खोजिरहेको छु, जसमा इमिडिएटली उनीहरूले हाम्रो बागमती ब्यारेजबाट पानी नगए पनि त्यही पानीबाट त्यो पुछारको खेतमा मजाले सिँचाइ हुन्छन्। अहिले हाम्रो यहाँबाट पनि केही ग्रुपहरू गएको थियो, त्यो हेरेर दङ्ग भएको छ, कस्तो स्प्रिङ वाटर उम्रिराखेका छन्, कस्तो पानीको स्रोत हो यति राम्रो, तपाईँको बागमती बन्द गरे पनि उनीहरूले आफ्नो तरिकाले पानी पटाइरहेका छ, मजाले पानी पटाइरहेका छ। मकैको खेती डिफ्रेन्ट टाइपको मकै छ, एउटा यति सानो, एउटा यति ठुलो, एउटा हार्भेस्ट गरिरहेको छ, एउटामा फुल लागिरहेको छ, बाला लागिरहेको छ, उत्पादन गर्ने ठाउँ छैन, हरेक ठाउँ दुरा दरवाजा घर सबै बालीले अन्नले भरेका छन्, उखु पनि त्यतिकै छन्। आइस्तर हेर्दाखेरि तिनीहरूको त्यो प्याकेटमा तपाईँ हेर्दाखेरि लाग्छ कि यो पन्जाब पनि फेल छ जस्तो फिल भइरहेको छ। त्यसैले अहिले हामी थप सिँचाइको लागि जहाँ पुछारमा पानी पुग्दैन त्यो ठाउँमा कुनै स्रोत हेऱ्यो भने हामीहरूले त्यस्ता योजनाहरू पनि ल्याएर मिलाउन खोजिरहेको छ।
हजुर हो
धेरै पुँजीको पनि छैन, थोरै थोरै पुँजीमा पनि त्यसलाई अलिकति व्यवस्थित गरेर हामी आफ्नो नहरमा फिटिङ गरिसकेपछि राम्रो ऊ भइरहेको छ।
हजुर।
हाम्रो नहरैमा डिपेन्ड, ब्यारेजैमा डिपेन्ड हुनु परेको छैन।
अब यो तपाईँहरूको आयोजनामा चाहिँ अब तपाईँको यो भारतवर्ष दुःख दिइन्छ मित्र राष्ट्रबाट भनिन्छ, त्यस्तो केही सामना गर्नुभएको छ?
समस्या त तपाईँ कस्तो छ त्यहाँ अब समितिहरू थुप्रै छन् होइन, अलिकति राजनैतिक प्रेसर बढी छ त्यो बागमतीमा, सर्वसाधारण ब्रेनबाट त्यहाँ अलिकति बस्न पनि गाह्रै छ, धेरै प्रेसर छन्, प्रेसराइज भएको जिल्ला हो।
सामना गर्नुभएको छ? हजुर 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 हो
अनि वास्तवमा एउटा आयोजना प्रमुखलाई कतिको प्रेसर छ भने त्यहाँ गइसकेपछि थाहा हुन्छ।
हजुर हजुर
अब बिहान 6 देखि 9 बजे रातिसम्म मान्छेको एक मिनट पनि फोन छोड्दैन त्यहाँ।
हजुर
त्यो ठिकै छ, त्यसलाई पनि हामी नर्मलै लिइरहेकै छौँ। म त 3 वर्ष डिप भएर पनि काम गरेको छु, किनकि त्यहाँको हरेक नेतादेखि लिएर उपभोक्तादेखि लिएर किसानसम्म मेरो जान पहिचानको छ, चिनेछु यसको स्वभाव कस्तो हो।
हजुर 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 हजुर
अब त्यो स्वभावले पनि त्यसको आनी बानी पनि थाहा भएकोले अब त्यति मलाई त कठिनाइ भइरहेको छैन।
हजुर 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 हजुर
प्रेसर त धेरै छ, प्रेसर भएर पनि मलाई त्यतिको कठिनाइ फिल गरिरहेको छु।
हजुर
सबैको चाहना हो म काम पाऊँ, मेरो मान्छेले काम पाऊँ, मेरो मान्छेले यो पाऊँ, मेन्टेनेन्स वर्कहरू हुन्छ। त्यहाँ के गर्छ बारीले होइन, जुन वर्षाको सिजनमा हाम्रो नहर बलौटे बढी बाँधहरू हाम्रो बागमतीबाट अलिक पाङ्गो माटो होइन, त्यो बलौटे माटोको बाँध नहरहरू बढी छ, भत्किन्छन् कि।
हजुर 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 हजुर
त्यस अहिले समस्या बढी के देखिरहेको छ, हामी बलौटे माटोको बाँधले गर्दाखेरि जुन शाखा प्रशाखा त्यसबाट निस्केको टर्सरी नहरहरू जति छन् त्यो टुटिहाल्छन् बाढीमा, अनि टुटिसकेपछि अलिकति मेन्टेनेन्स कोस्ट हाई हुन जान्छन्।
हजुर
अनि मेन्टेनेन्स कोस्ट हाई भएर पनि उत्पादन त्यसको हेरेपछि मैले पनि त्यो मेन्टेनेन्स कोस्ट धेरै ठुलो छैन, 50,000 हेक्टरको लागि यदि 50 करोड रुपियाँ 10 करोड 15 करोड मेन्टेनेन्समा दिन्छ, त्यो पैसा धेरै ठुलो पैसा होइन।
हजुर
त्यहाँ 10 अरबको उत्पादन लिइराखेको छ किसानले। म यति भन्दैछु, यति भन्न म खोजिरहेको छु। हामीले 10 करोड लगानी गरेर 15 करोड लगानी गरेर मेन्टेनेन्समा हामीले 10 अरबको उत्पादन लिन्छौँ भने त्यो हाम्रो बेनिफिटेड हो। हाम्रो किसानको आय स्तर हेर्नुपर्छ, त्यसको चेहराको फेस हेर्नुपर्छ, कस्तो त्यहाँको हाइलाइटेड किसानहरू कति लाली छ त्यसको फेसमा, कति आय स्तर कति हाई छ, त्यहाँ स्कुलिङ कस्तो राम्रो छ, त्यहाँ बच्चाहरूको पढाउने सब हरेक किसानको मैले हेरेको छु। त्यस्तो मैले बागमती सिँचाइबाट जति लाभान्वित किसानहरूको मैले हेर्दाखेरि नेपालको अरू तराईको भाग हेर्दाखेरि जिरो छ त्यसको अगाडिमा। म धनुषा जिल्लाको हो, मेरो घर जनकपुर हो, मेरो पनि कमला सिँचाइ छ, त्योभन्दा 10 गुणा राम्रो स्ट्यान्डर्ड लिभिङ छ यहाँको किसानहरूको। त्यो कारण हो उत्पादन। अब अहिले तपाईँको केही प्याकेटहरू यस्तो हेऱ्यो भने तोरी त्यही हुन्छ, गहुँ त्यही हुन्छ, मकै त्यही छन्, मार्केट छ त्यसको अगाडिमा, धानको उत्पादन त्यही लेभलमा छन्। त्यसले गर्दाखेरि हामीले हेरेर मलाई लाग्छ कि बागमतीले धेरै चिज त्यहाँको उपभोक्ता कृषकहरूलाई दिएको छन् र तिनीहरू धेरै खुसी छन्, बागमतीबाट धेरै खुसी छन्।
अरू आयोजना सरको चाहिँ अब यो चाहिँ कार्यालयबाट अरू केही आयोजना छन् कि?
अब पहिला हामीले एउटा व्यवस्थापन डिभिजन हाम्रै अन्तर्गतमा थियो, त्यसबाट हामीले मनुसमारा सिँचाइ प्रणाली अन्तर्गत दुईटा ब्यारेज हेर्दै गएका थियौँ हामीले, हिरापुर ब्यारेज र मानपुर ब्यारेज। त्यसमा पनि हाम्रो 7,000 हेक्टर सिँचाइको कमान्ड क्षेत्र हेरिरहेका थिए। र अर्को रौतहट जिल्लामा थियो एउटा झाँच सिँचाइ प्रणाली, त्यसबाट पनि 2,500 हेक्टरको सिँचाइ हामीले हेर्दै आइरहेका थिए। यसपालिदेखि त्यो अफिस टुटेर अहिले सुन्नुभयो होला बागमतीमा चैत 3 गतेदेखि ज्यालादारी कर्मचारीको ठुलो हाहाकार मचेको थियो र अहिलेसम्म त्यो हिजो वार्ता भयो, म यता थिएँ, हिजो वार्ता भयो, कान्तिपुर अनलाइनमा मैले न्युज हेरेको थिएँ। अब हिजो वार्ता भयो, सम्पन्न भयो, पोजिटिभ भएछ। त्यता पहिला के गरेको थियो, बागमती टुट्याएर छुट्याएर बागमती तोडेर बागमतीको नहर सञ्चालन, जनशक्ति परिचालन, मर्मत सम्भार उता हालिदिएको थियो, व्यवस्थानमा हालिदियो। अहिले सुन्छु त्यो रिटर्न यो फागुन 7 गते एलएमबिआइएसमा पठाएर त्यो तोडेर उतातिर बजेट पठाइदियो, फेरि अहिले ब्याक भएछ सर, सुनेको छु। अब कार्यान्वयन
भनेपछि अब के त्यहाँका चाहिँ अब के जनताहरू कृषकहरूले चाहिँ तपाईँको अब चाहिँ हिउँद बर्खा दुइटै समयमा चाहिँ कि राम्ररी चाहिँ सिँचाइ उपभोग गर्न पाउने।
कृषकहरूले लिन्छ। त्यो क्राइसिस अफ वाटर तपाईँले भन्छु नि, जस्तै वर्षा सिजनमा वाटरको डिमान्ड कुन बेला पानीको माग बढी हुन्छ, जस्तो हिउँद यदि भदौ र असोजतिर जहाँ हामीले धानको त्यो बाला बुटी अवस्था हुन्छ नि, त्यसलाई बुटिङ, हामी बुटिङ स्टेज भन्छौँ, जसमा धानको भित्रबाट त्यो बाला आउन लागेको हुन्छ नि, अब फुल बाला निस्किन निस्किन खोज्छ, त्यो बेलामा पानीको डिमान्ड धेरै हाई हुन्छ। अनि सबै किसानको त्यो बेलामा पानी, वर्षाको पानी पर्दैन, ड्राई हुन्छ, त्यो बेलामा धेरै माग हुन्छ। अनि त्यो बेलामा हामी के गर्छौँ, अब भएको पानीलाई दुईतिर नहरमा बाँड्दाखेरि यतातिर तिनवटा सिस्टम, तिनवटा सिस्टममा पनि हामी अब लक्ष्मीपुरमा चारवटा प्रशाखा, तिनवटा प्रशाखा नहर, मानपुरमा चारवटा प्रशाखा नहर, गडैयामा दुईवटा प्रशाखा नहर, त्यति ठुलो मूल नहर, यो सबैमा डिभाइड गर्दाखेरि हामीलाई आलो पालो सिस्टम लगाउनु पर्छ। जति पानी त्यसलाई हामी 25 देखि 30 क्युमेक पानी छोडे पनि 15-20 क्युमेक पानीभन्दा बढी हामी छोड्न सक्दैनौँ। त्यो पानीलाई पनि हामी सबैमा एकैपल्ट बाँड्न सक्दैनौँ, बन्द गर्नुपर्छ हामीले। पहिला हामी यस्तो गर्दाखेरि लडाइँ हुन्थ्यो, पानी पनि पाउँदैन थियो, पुछारको किसानले पानी लिन पनि पाउँदैन थियो। मैले 73 72 सालमा जब म गइसकेपछि मैले के भने, न तपाईँलाई बेनिफिट न उसलाई बेनिफिट, यसको लागि के गर्नुपर्छ, दुई सिस्टमलाई बन्द गर्नुहोस्, 3 दिन तपाईँले कन्टिन्यू फुल पानी लिनुहोस्, त्यसपछि तपाईँको पुछारसम्म सबैमा पानी पुग्छ, त्यसपछि तपाईँको सिस्टम बन्द गर्नुहोस्, त्यसपछि अर्कोमा दिनुहोस्, त्यसलाई पनि तपाईँ 2-3 दिनको रोटेसन लगाउनुहोस्, फुल पानी दिनुहोस्, सबैमा आन्तरिक त्यो बिचमा सूचना गरिदिनुहोस् तपाईँहरूले, पुरा पानीले। त्यसरी गर्दाखेरि पानी पुग्यो र एन्डसम्म, बोर्डरसम्म, हाम्रो जुन नहरको एन्डिङ छ इन्डियाको बोर्डरसम्म, त्यहाँसम्म पानी पुग्यो र अहिले पुगिरहेको छ। अहिलेको जुन हाम्रो बागमतीको पानी छ त्यो पानीलाई यसरी बाँड्दाखेरि हिउँदमा पनि यस्तै आलो पालो किसानलाई भेला गराउँछौँ, उपभोक्ता कृषकलाई, त्यहाँबाट उनीहरूलाई नै यसरी हामी पानी छोड्छौँ।
उनीहरूमा चाहिँ कति खिचातानी हुन्छ चाहिँ?
खिचातानीको प्रब्लम, कन्फ्लिक्ट, तपाईँ कन्फ्लिक्ट म्यानेजमेन्टतिर आउनुभयो, त्यहाँ त्यो खिचातानीको त्यति खास प्रब्लम त आउँछन्। हामीले के डाकिदिन्छौँ, एउटा हामी पत्र काटिदिन्छौँ अफिसबाट, तपाईँहरूले मिटिङ गर्नुहोस्, तपाईँहरूले निर्णय गर्नुहोस्, अब तपाईँहरूकै हातमा हो। हामीले पानी खोल्न ब्यारेजमा सूचना गरिदिन्छौँ, तपाईँहरूको जुन निर्णय हुन्छ त्यसको आधार मानेर कति कति दिनको पालो लगाउनुहुन्छ पूर्वी र पश्चिमीमा। अब नहरमा त दुईटैतिर पानी हामी छोड्छौँ कन्टिन्युस, पूर्वीमा पनि कन्टिन्युस, पश्चिमीमा मूल नहरमा, तर आन्तरिक सिस्टममा जुन तीन तीनवटा शाखा दुइटैमा छन्, यता पनि 3वटा छ, उता पनि पश्चिममा पनि 3, पूर्वमा पनि 3, तिनीहरूमा पालो सिस्टम लगाइदिन्छ। उनीहरूले आफै निर्णय गर्छन् कसलाई कति कति पालो गर्ने, हामी त्यसमा साइन गरिदिन्छौँ अनि त्यो अनुसार पालो लिन्छ। पानी जब पुरा भइसकेपछि फेरि नर्मल डिमान्ड अनुसार पनि पठाइराख्ने। तर हाम्रो सिस्टम कस्तो छ त्यहाँ के प्याकेट मैले भन्छु नि, जस्तै मानपुरमा छ 6000 हेक्टर सिँचाइलाई मैले कहिले पनि बन्द गर्न मिल्दैन नहर, जहिले पनि पानीको डिमान्ड मागिराखेको हुन्छ किसानहरूले, 24 घन्टा पानी माग्छन्। सर मेरो मकै यो स्टेजमा हो, मेरो यो बाली यति स्टेजमा छन्, सर पानी दिइराख्नुपर्छ। हामीले काम गराउन कुनै कुनै बेला बाध्यता हुन्छ, नहर सिल्टले पुरिएको हुन्छ, बालुवा धेरै क्यारी गरेर आउँछ, सालैमा नहर पुरिहाल्छ, डिस्चार्ज घटिहाल्छ, पुछारसम्म पानी पुगाउन सक्दैन, नहर साफ गराउनुपर्छ। त्यसले गर्दा के भन्छौँ हामी, तपाईँले बिचबिचकोमा ग्याप गर्नु, हामीले नहर साफ गर्नुपर्छ। 15-20 दिनको ग्याप नदियो भने हामी नहर साफ गर्न सकेनौँ भने त गाह्रो हुन्छ। अहिले हामीलाई त्यही अवस्था थियो। कतिपय नहरमा अहिले हामी डिसेल्टिङको काम, नहर सफा गर्ने काम जुन गरायो, अब के गर्छौँ हामी, त्यो टाइम सानो दिन्छ, 15 दिनको तपाईँ ग्यापिङ दिन्छ, 15-20 दिनको, ल अब यो 15-20 दिनमा हजुरले सफा गराइदिनु, त्यो हुँदैन। हाम्रो एउटा दुईवटा मेसिन लगाएर हाम्रो सरकारी मेसिन पनि लगाउँछौँ अनि उपभोक्ता समितिलाई नै युज गराउँछौँ। ल तपाईँहरूले एकैपल्ट 15-20 दिनमा कसरी काम हुन्छ, तपाईँ उपभोक्ताबाट पनि केही काम गरेर त्यो टाइम पिरियडमा हाम्रो काम सम्पन्न हुनु पर्यो, नत्र हामी पानी बन्द गर्न सक्दैनौँ अनि कामै हुँदैन, नहरमा पानी कुनै पुग्दैन, किसानको पुछारसम्म पानी छोड्न सक्दैन। त्यो चिजहरू भइरहेको छ अहिले। अहिले ठिक छ, जे छ अवस्था राम्रै छ, चलिरहेको छ। कन्फ्लिक्ट त्यति खास छैन। एउटा प्रब्लम के छ अहिले हामी जुन पानी पोतको समस्या छन् त्यहाँ, पानी पोत भनेको धेरै न्यून छन् कि त्यहाँ। हामीले जति जसरी पानी सर्भिस डेलिभरी दिइरहेको छौँ, पानी दिइरहेको छौँ, त्यसले गर्दाखेरि हामी त्यसको रिटर्निङ लिन सकेका छैनौँ। अहिले यसपालि मैले के सोचेँ, मेरो अहिले कन्सेप्ट कस्तो आयो, बिघाको 200 कि 100 रुपियाँ लिन्छ सालको पानी पोत। अनि मैले के भने त्यो पानी इरिगेसन फी धेरै कम छ कि, अनि मैले के भने तपाईँहरूले बाली पछि 500 रुपियाँ राख्नुहोस्, एक बाली पछि जति बाली लिनुहुन्छ त्यो अनुसारमा पानी पोत तिर्नुपर्छ, बिघाको 500 रुपियाँको दरले हरेक बालीमा तिर्नुपर्छ।
ए हजुर।
किनकि हाम्रो मान्छे त 24 घन्टा लागिराखेको हुन्छ, पानी पोत भएन राज्यको पनि त के स्रोत आम्दानी हुनु पऱ्यो नि, मात्रै हामी मेन्टेनेन्स कोर्स तपाईँलाई दिने, अनि तपाईँले पानी पोत नतिरेपछि राज्यले पनि त केही त्यसको केही अंश त आउनु पऱ्यो नि।
पऱ्यो पऱ्यो। हजुर।
त्यही भएर यसपालिदेखि मैले सोचिरहेको छु, मेरो प्लान हो त्यो 500 रुपियाँ पर बाली पर बिघा, हरेक 3 पल्ट लगाउँछ भने 3 पल्ट लिने, 2 पल्टमा लगाउँछ भने दुई लिने, त्यो को न्यूनीकरण, त्यसको निराकरण गर्नको लागि, त्यसको समाधानको लागि उपभोक्ता समितिलाई हामी प्रयोग गर्छौँ। अहिले हामी उपभोक्ता समितिलाई पनि अहिले व्यावसायिक तरिकामा प्रयोग भइरहेको छ, त्यसलाई स्ट्रेन्थिङ गर्नको लागि, एउटा किसानको उ गर्नको लागि हामी त्यसलाई ट्रेन्डको रूपमा लगिरहेको छौँ।
हजुर।
उपभोक्तालाई अहिले तिमी ठेकदार होइन, तिमी किसानको मालिक हो, किसानलाई कसरी उ गर्ने हाम्रो एउटा पार्ट हो, कसरी त्यसलाई सशक्तिकरण गर्ने उपभोक्ता के अरे उपभोक्ता डब्लु वाटर युजर एसोसिएसनलाई त्यसतिर हामी अलिकति बढी फोकस पार्नुपर्ने छ र मलाई पनि लागेको छ त्यसमा अलिकति बढी मेहनत गर्छौँ र अहिले भइरहेको छ।
हजुर।
मैले अलिकति बिचमा
भनेपछि उहाँलाई पनि अलिकति दायित्व चाहिँ बोध गराउनु चाहिँ।
दायित्व बोध गराउन खोजिरहेको छु मैले कि यो सरकारको होइन, यो तपाईँहरूको हो, यो नहर नै तपाईँको हो। मैले जहिले पनि भन्छु, तपाईँहरूले जो बुझिराख्नु भएको छ, बागमती सिँचाइ आयोजना आयोजना प्रमुख होइन, आयोजना प्रमुखको होइन, बागमती सिँचाइ कर्मचारीको होइन, तपाईँहरूको हो। म तपाईँहरूको लागि नोकर भएर यहाँ आएको छु। तपाईँहरूको राम्रो पानी डेलिभर गर्नको लागि, राम्रो उत्पादनको लागि, सबै चिजको इन्डिकेटर एउटै चिज छ, तपाईँको उत्पादन हाई।
हजुर।
अनि तपाईँको आयस्तर बढेपछि तपाईँको छोराछोरी राम्रो पढ्छन्, राम्रो जनशक्ति परिचय उत्पादन हुन्छ हाम्रो देशमा।
हुन्छ।
त्यस मेरो मेन मोटो त्यही हो, हरित क्रान्तिकारी ल्याउन, क्रान्ति ल्याउनको लागि के के गर्नुपर्छ त्यसको लागि हामी हरेक चिज गर्न तयार छौँ र त्यसको लागि तपाईँहरूले साथ दिनुपर्छ, तपाईँहरूको साथ आउनुपर्छ।
हो। हजुर हजुर। हजुर।
मेरो हातमा हात मिलाएर गयो भने मलाई लाग्छ निश्चित रूपमा एउटा राम्रो चिज, राम्रो रिजल्ट आउँछ हाम्रो बागमती सिँचाइमा।
हजुर। हुन्छ।
अहिले उहाँहरू पनि मलाई साथ दिएछ, म गरिरहेको छु नयाँ शिष्यहरूबाट पनि गरेर अलिकति समिति, धेरै समिति बनाइसकेको छ पहिलाबाट, 200 जति त्यहाँ समिति छ।
हजुर। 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 हजुर।
अब त्यो समितिलाई अलिकति व्यवसायीकरण भन्दा पनि राम्रो उपभोक्तीकरण, माने के बढी किसानलाई फाइदा दिने तरिकाले आउने तरिकामा हामी अहिले हाम्रो समाजशास्त्रीहरूलाई पनि जोड दिएको छु, तिनीहरूको क्षमता वृद्धिमा अलिकति उन्नति गराइदिनु पर्यो र उहाँहरूले हाम्रो सिँचाइको महत्त्वबारे बुझेर काम गर्यो भने बेटर प्रतिफल आउँछ भनेर।
हो। हजुर। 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 हुन्छ, यहाँले आफ्नो समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
Thank you.
हस्।